हामीले सुरुवात गरेदेखि नै यहाँको धेरैको बच्चाहरू चाहिँ यहाँ स्कुलको शिक्षा क्षेत्रमा चाहिँ अलिकति हामी यहाँको पठन पाठन चाहिँ यहाँ गुणस्तरीय छैन भनेर चाहिँ यहाँको मान्छेहरू, यहाँको स्थानीयहरूले चाहिँ बच्चा पढाउनलाई काठमाडौँसम्म लगिरहेको अवस्था र काठमाडौँदेखि चाहिँ छोरा मान्छेहरू चाहिँ विदेश जाने र उहाँहरू चाहिँ काठमाडौँ बसेर बच्चा पढाइरहेको अवस्था छ। त्यस पछाडि चाहिँ हामीले सबै मूल्याङ्कन गर्दाखेरि यहाँको समस्या बुझ्दाखेरि चाहिँ अहिले हामीले त्यही माध्यमबाटै यहाँको शिक्षालाई नै बढी फोकस गरेर यहाँका प्रविधि मैत्रीदेखि लिएर कम्प्युटरदेखि लिएर स्मार्ट बोर्डदेखि लिएर चाहिँ यहाँ धेरै नै जोइन गरेर चाहिँ हामीले आज शिक्षा क्षेत्रमा चाहिँ हामीले यहाँदेखि शिक्षामै पनि हामीले प्राथमिक तहमा इङ्ग्लिस मिडियमसम्म पढाउन सफल भएको छौँ। एउटा जनता माविमा हामीले यहाँ धेरै स्मार्ट बोर्डहरू त हामीले स्मार्ट बोर्डदेखि पढाएपछि अहिले यहाँ चाहिँ हामीले यसपालाको शिक्षाको 79, 80% चाहिँ सफल पनि सफल भएको छ एसीमा पनि। र हाम्रो ए प्लस ल्याएको छ जनता माविले, ए प्लस ल्याएको छ। ए ल्याउने 5-7 जना छ भने यहाँ 3 पोइन्ट एबाउट 3 भन्दा माथि मात्रै सबै सम्पूर्ण विद्यार्थी जम्मा 30 जना विद्यार्थी पास भएको छ, 3 माथि ल्याएको छ। त्यही हिसाबले चाहिँ अहिले चाहिँ यो पुरै पालिकै स्तरमा फ्री कम्पिटिसनमा यो स्कुल लडिसकेको छ भने अहिले हामी टार्गेट चाहिँ रामेछाप जिल्लामै चाहिँ हामी यो शिक्षामा कसरी अगाडि बढ्ने भनेर एक खालको यहाँ धेरै कुराहरू हामी छलफल गरिसकेका छौँ। हामीले यहाँ धेरै अरू अरू विद्यालयको सुनिरहेको अवस्था पनि मिडिया मार्फत हामी सुनेका छौँ र धेरै विद्यालयमा ए प्लस ल्याए, यति ल्याए, 4 जिपी ल्याए हामीले सुनेका छौँ। अब तत्काल हामीले पनि यहाँको 100% ल्याउने र यहाँको जिपिए पनि जनता माविले धेरै नै प्रयत्न गरेर यहाँको त्यहाँको सबै विद्यालयहरूदेखि लिएर शिक्षकदेखि लिएर हामी बिहान 7 बजीदेखि 5 बजीसम्म पढाइरहेको अवस्था छ स्कुलमा। र शैक्षिक अवस्थाहरू, त्यहाँको गुणस्तरीय अवस्थाहरू, त्यहाँको अतिरिक्त क्रियाकलापहरू सम्पूर्ण बच्चाहरूलाई त्यही खालको कोचिङ, ट्युसन, त्यहाँको पढाइ पनि त्यसरी नै प्रयत्न इङ्ग्लिस मिडियमबाट पढाइरहेको अवस्था पनि छ। यहाँको शिक्षा क्षेत्रमा अहिले धेरै नै काठमाडौँबाट यहाँ धेरै फिर्ता गरेर अहिले स्कुलमा भर्ना क्रमबद्ध रूपमा बढिरहेको अवस्था छ। यस स्कुलमा पनि धेरै बाहिर त्यसै हिसाबले गएको थियो, अहिले आएर धेरै यहाँ चर्चा परिचर्चा पनि छ। गाउँपालिकाले पनि धेरै पुरस्कृत गरेको छ विद्यालयलाई, यहाँको सरहरूलाई पनि पुरस्कृत गरेको छ यहाँ, किनभने यहाँको विद्यालयको अहिलेको शैक्षिक अवस्था गुणस्तर देखेर यहाँ धेरै नै कम्प्युटर नतिजामुखी यहाँ विद्यालय नै पर्यन्त त अरू 6वटा विद्यालय प्राथमिक तहको छ, त्यो विद्यालय पनि हामीले सँगसँगै अब हामी बालमैत्रीदेखि लिएर त्यहाँको विद्यालयहरूलाई त्यहाँको अवस्थाहरू बुझेर यहाँको शैक्षिक सबै कुराहरू पर्यन्त सबै उमाकुण्ड 7वटै विद्यालयलाई चाहिँ हामीले वडा कार्यालयदेखि लिएर गाउँपालिका शिक्षा र गाउँपालिकाको सम्पूर्ण टिमले नै लगानी गरेर चाहिँ यो विद्यालयप्रति चाहिँ धेरै नै गरिसकेको छ।
नतिजामुखी हुन थाल्यो।
र मैले अलिकति जोड्न चाहेँ, पहिला हामी आउँदाखेरि यहाँ हाम्रो विद्युतीकरण पनि अलि आधी वडा बनिसकेको, आधी केही मात्र बाँकी रहेका विद्युतीय पनि थियो। त्यो विद्युतीकरणमा पनि अहिले हामी कुबुकास्थलीमा 650 घरधुरी छ, 650 घरधुरीमै नेपाल सरकारको विद्युत प्राधिकरणले बत्ती बालिसकेको अवस्था छ। यहाँ नेपाल सरकारको बत्ती आइसकेको छ र हाम्रा यहाँका प्रयत्न बत्तीमा पनि कुनै कुनै कमी जोडी छैन। र यहाँको स्वास्थ्य छ एउटा, स्वास्थ्य क्षेत्रमा पनि अब त्यहाँ बिहान बेलुकैदेखि नै सेवा सुविधा दिइराख्नु भएको छ। यहाँको सेवा सुत्केरी गर्ने अवस्था पनि यही स्वास्थ्यमै भइरहेको छ। यहाँ स्वास्थ्य क्षेत्रमा पनि हामीले कुनै गर्भवती महिलाहरूले त्यस्तो अप्ठ्यारो पीडा पर्यो, त्यहाँनिर उहाँ यहाँनिर हाम्रो स्वास्थ्य चौकीले यहाँनिर हुन सकेन भने अन्यत्र गएकोलाई पनि हामीले 15,000 रुपियाँ चाहिँ सहुलियत, गाडी भाडा सहुलियतसम्म हामीले दिने वातावरण गरेका छौँ। गाउँपालिकाले त्यो कार्यक्रम ल्याइसकेको छ। र शिक्षा क्षेत्रमा पनि अब हामीले 4 जिपिए ल्याउनेलाई चाहिँ 1 लाख पुरस्कार स्वरूप दिने भनेर पनि एउटा नीति निर्देशन बनाइसकेको अवस्था छ। यसपालि कार्यविधि बनाइसकेको छ शिक्षा क्षेत्रमा पनि यहाँको विद्युतीकरणमा। र खानेपानीको धेरै समस्या थियो। हामीले एक घर एक धारा प्रयत्न बनाइसकेका छौँ र यसपालि पनि धेरै बजेट आएको छ, करोडौँ बजेट आएको छ उमाकुण्ड 3मा खानेपानीको लागि मात्रै। र केही त्यस्तो काहीँ टुटफुट भएको ठाउँमा वडाले पनि सम्बोधन गरेको छ। यहाँ धेरै नाम आउँछ हाम्रो, तल लिस्तली भनेको सुनेको छु मैले, गोल्मे सुनेको छु, तलको कोरन्दु सुनेको छु। त्यसमा पनि खानेपानीको पनि कुनै उसमा हुँदैन। यो सालको बजेटमा हामीले सबै सम्बोधन गरिसकेका छौँ। खानेपानीमा म कसै घरमा पनि गाग्री थापेर जाने अवस्था छैन। 3 नम्बर वडामा धेरै मुहानहरू भए पनि 8-10 घर, 8-10 घरको सामूहिक बनाएर हामीले त्यहाँनिर पानीको पनि हामी बेला बेला पानी पनि शुद्धिकरणको लागि हामी पानी पनि हामीले हस्पिटलबाट हामीले त्यहाँनिर चेकअप गरिरहेका छौँ र शुद्ध खानेपानीका मुहानहरू यहाँ 150वटै मुहानहरू छ 3 नम्बर वडामा। र यहाँनिर त्यो खानेपानीको लागि पनि हामीले प्रदेशबाट पनि धेरै बजेट माग गरेका छौँ। वडा गाउँपालिका पनि धेरै लागेका छौँ र धेरै ठाउँमा अब पानीको पनि हाम्रो साप्सु महललाई पनि यसपाला हामी यहाँनिर उमाकुण्ड तिनैलाई हुने गरी 650 घरलाई नै हुने गरी हामीले 1 करोड 15 लाख रुपियाँ चाहिँ विनियोजित गरेका छौँ। त्यसको लागि पनि यो सम्पूर्णलाई नछुटोस् भनेर र सिँचाइ पनि माग गरे अनुसार यहाँका धेरै खेतबालीहरू छ र सिँचाइको लागि पनि हामीले कुला खोल्साहरूलाई जम्मा गरेर त्यसलाई समन्वय र कुला सिँचाइ पनि यहाँ उपलब्ध गरिसकेका छौँ। र हाम्रो यहाँ उमाकुण्ड 3मा चाहिँ एउटा कृषि क्षेत्रमा पनि हामीले यहाँका उद्योगहरू सञ्चालन गरेर यहाँका धेरै संस्थाहरू चलाएर यहाँको बजारीकरण यहाँदेखि बाम्ती भण्डारसम्म लाने अवस्था भएको छ। र हामीले यहाँ लाएका अलैँचीहरू धेरै प्रयत्न अलैँची यहाँ प्रशोधन गरिरहेको छ। हाम्रा जुनार सुन्तलाहरू तल्लो भेगमा फलाउनुहुन्छ भने माथिल्लो भेगमा हाम्रो आलु, गहुँ, जौहरू माथि फलाउनुहुन्छ र बजारीकरण पनि यहाँनिरदेखि बाम्तीदेखि नभए आलु किन्न त अहिले त जुन जुन बारीमा आलु रोपेको छ त्यही ठाउँमा आलु पनि हामीले त्यो लाने वातावरण गरेको छ। त्यो माध्यम त सडक हो नि त, त्यो सडक भएर त यहाँनिर जुन जुन ठाउँमा छ त्यो ठाउँमा किन्न यहाँका सेवाग्राहीहरू त्यहाँ बेचिराख्नु अवस्था छैन, त्यहाँ लिनै वास्तविक ठाउँमा लिन आउनु भएको छ। त्यहाँको कृषि क्षेत्रमा पनि पशुमा हाम्रो धेरै यहाँदेखि एउटा डेरी छ बाम्ती भण्डारमा, यहाँदेखि केही साथीहरूले यो वस्तु भाउको दुधहरू बाम्ती भण्डारमा लगेर बिहान बेलुका लगेर त्यहाँ बेच्ने गरेको छ। यो हामीले चाहिँ सडकलाई नै धेरै गरेका छौँ त्यो खर्च चाहिँ। अब यसपाला पनि केही बजेटहरू सडकमै धेरै छोडेका छौँ। यो चौथो वर्षको रफ्तारमा पनि हामीले सडकमै अब हामीले पहिला प्रतिबद्धता गर्दाखेरि चुनावमा जाँदाखेरि हामी कार्यकाल सफल तपाईँले चुनाव जिताउनु भयो भने हामी तलको नेका बान्द्रे चाहिँ 12 महिना गाडी ल्याउँछौँ भन्ने प्रतिबद्धता गरेका थियौँ। त्यो ठाउँमा 12 महिना गाडी पुग्ने अवस्था बनाइसकेको छ। यो चोटि केही बजेट बाँकी रहेको बजेट पनि त्यहीँ हालेर 5 लाख पैसा हालेपछि उहाँहरूकै स्थानीयले यहाँहरूको निवेदन टोल विकासले नै 5 लाख पैसा हालिदिनु, यहाँ हालिदिनु पऱ्यो भने हामीले 5 लाख पैसा त्यहाँ पठाइदिएका छौँ। योचोटि पनि त्यो 5 लाख हालेपछि तल नेकाको रहन्छ, तल पुलसम्म, तल लिखोलाको पुलसम्मै पुग्ने वातावरण छ सुमोहरू पनि। र हाम्रो यसपाला पनि यो बेल्दिङको बाटो पनि पुनः बेल्दिङको बाटो पनि 6 लाख पैसा माग्नु भएको थियो, 6 लाख पैसा पठाइदिएको छ उहाँहरूले नै। यति बजेट भयो हामी तल यो ठाउँसम्म यहाँ त्यहाँको गाउँ बस्तीसम्म पुग्छ भनेर त्यो ठाउँ पुगेको छ। र यो बान्द्रे के अरे हाम्रो पुनाका केही पुना गोल्मेका साथीहरूले नि फेसबुक मार्फत पनि मैले हालेको थिएँ, ल तपाईँहरूलाई कहाँ कहाँ आवश्यक बजेट छ, के के गर्दा ठिक हुन्छ भनेपछि उहाँहरूकै रोबरमै एउटा सञ्जाल मार्फत पनि सहयोग गर्नुभएको छ उहाँहरूले। हाम्रो पुनालाई पनि केही बजेट भयो भने उहाँले 6 लाख पैसा माग्नु भएको थियो, यसबाट 8 लाखको काम गर्नुहोस् ल, तर केन्द्रबिन्दुसम्म चाहिँ यातायात पुगोस् भन्ने खालको हिसाबले हामीले त्यहाँ 8 लाख पैसा पनि विनियोजन गरेका छौँ। विशेष गरिकन जनता माविमा हामीले 7 रोपनी जग्गा किनेर एउटा खेलकुद ग्राउन्ड बनाउन सफल भएका छौँ। भोलिको दिनमा त्यहाँ तपाईँहरूले अनुगमन गर्न सक्नुहुन्छ। 7 रोपनी जग्गा किनेर 120 लम्बाइ छ भने 45 मिटर चौडा छ। यहाँनिर हामीले त्यहाँ फेरि पनि प्रदेश सरकारले पनि 20 लाख रुपियाँ त्यहाँ विनियोजन गरिदिनु भएको छ। उहाँलाई पनि म विशेष धन्यवाद पनि दिन चाहन्छु। त्यहाँ केही बाँकी रहिरहेको कुराहरू थियो, त्यो अब हामी जनता माविमा पनि र त्यहाँ स्मार्ट बोर्डबाट अब त्यहाँ धेरै स्मार्ट बोर्डहरू छन् त्यहाँनिरको प्रविधि पनि र ओडाले पनि त्यहाँनिर धेरै संरचना र भौतिक संरचनाले कसैले हिनामिना गर्छन् कि भनेर 4 लाख रुपियाँ फेरि हामीले तत्काल त्यहाँनिर चाहिँ के अरे सिसी क्यामेराको लागि पनि तयारी गरिदिएका छौँ, किनभने त्यहाँ भोलि टुटफुट होला, भौतिक सामग्रीहरू धेरै छ, त्यसरी तयारी गरिसकेको अवस्था पनि छ। कुबु काँस्थलीमा निर्वाचित म हुँदै गर्दाखेरि चाहिँ यहाँ धेरै समस्याहरू थियो। त्यो समस्यामा चाहिँ यहाँको पहिलोमा चाहिँ यहाँका सोचाइले हाम्रो यातायातमा धेरै शास्ति खप्नु परेको थियो। उमाकुण्ड 3मा चाहिँ ठुल्ठुला मालवाहक ट्रकहरू, हाम्रो अरनिको यहाँ सुपरहरू गाडीहरू कुबु काँस्थलीमा आउन भनेपछि पुरै दरदराई हुनु परेको अवस्था थियो। पूर्वाधारमा चाहिँ सडकमा चाहिँ यहाँ धेरै नै समस्या थियो, यहाँ आउँदै आउँदैन थियो गाडीहरू। हामीले धेरै पहल कदमी गरेर हामी निर्वाचित भए पश्चात चाहिँ पूर्वाधारमा चाहिँ धेरै बजेट पनि हामीले सडकमै राख्यौँ। त्यो राखे पश्चात चाहिँ अब यहाँ ठुल्ठुला अहिलेको अवस्था हेर्दाखेरि यहाँ त्यो पूर्वाधारलाई बाटो सच्याउँदै गर्दाखेरि सडकहरू चाहिँ मापदण्ड अनुसारै यहाँ आउने सुपरहरू चाहिँ हाम्रो कुबु काँस्थली काँस्थलीसम्म पुर्याउन हामी सफल भएका छौँ। यहाँको सबै टिम लागेरै सफल भएका छौँ। अहिले हामी बाम्तीदेखि लगेर कुमुको साप्सु खण्डसम्म पनि कुनै प्रकारले कुनै पनि हाम्रा सवारी साधनहरू चाहिँ रोकिने अवस्था छैन, अहिलेसम्म रोकिएको पनि छैन। हामी धेरै लागेको चाहिँ पूर्वाधारको हिसाबले चाहिँ अहिले यो मध्यमारी खण्ड, यो हाम्रो एकाङ, यो गैरामाने खण्डहरू, अब हाम्रो यहाँ गोविन्देसम्म जाने खण्ड, हाम्रो तलको अब नेका बान्द्रे जाने खण्डहरू र हाम्रो पुना स्कुलसम्म जाने खण्डहरू चाहिँ अहिले शाखा सडक पनि हामी निर्वाचित भएदेखि चाहिँ अहिले हामी धेरै हालिसकेको अवस्था छ। त्यहाँ बाटो बनिसकेको छ। हामीले त्यहाँनिर पहिलादेखि धेरै प्रयत्न गरेर हाम्रो पूर्वाधारका बजेटमा चाहिँ त्यहाँ धेरै काम गरिरहेको छ। तपाईँहरूले त्यहाँ अनुभव हेरेर पनि देख्न सक्नुहुनेछ। र यसपालिको पहिलादेखि र यसपालिको आउँदै गरेको सडकमै अलि हामीले प्राथमिकता दिएका छौँ भने यो साल पनि हामी अब हाम्रो अन्तिम वर्ष पनि हो बजेट विभाजन गर्ने। यो बेलामा चाहिँ हामीले यो कुबु पुनालाई 8 लाख रुपियाँ छुट्याउन सफल भएको छौँ। हाम्रो यो समितिद्वारा 8 लाख रुपियाँ हालेका छौँ। तल पुनासम्म जान्छ यो सडक यसपाला तत्काल सोलिङै सोलिङ भएर र हामीले यहाँदेखि अब कुमुदेखि तल नेका बान्द्रेलाई पनि 5 लाख रुपियाँ पैसा हालिसकेको अवस्था छ भने यहाँदेखि कुमुदेखि तल सेलेले हाम्रो यहाँ कोरम बिल्डिङसम्मलाई पनि हामीले 6 लाख पैसा छुटिसकेको अवस्था सोलिङकै लागि छुटिएछ। किनभने त्यहाँ हिउँदभरकै गाडी चलाउन र सानो मान्छेहरू इमर्जेन्सीबाट एम्बुलेन्सहरू, त्यहाँका यो सवारी साधनहरू, बाइकहरू त्यहाँ नफसुन्, त्यहाँ अलि रातो मातो धेरै भएको हिसाबले चाहिँ त्यहाँनिर यातायातको लागि चाहिँ यसपालाको हाम्रो अन्तिम वर्षको चाहिँ हामी 4 जना सदस्यहरू म सबै प्रयत्न पुरै गाउँ टोल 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 टोलबाट आएका त्यहाँका निवेदनहरू, त्यहाँका टोलको समस्याहरू चाहिँ त्यहाँ हामीले चाहिँ प्रत्येक टोलमा गएर त्यहाँको समस्या के हो, त्यहाँको स्थानीय साथीहरूसँग बुझेरै यसपालिको बजेट चाहिँ त्यसैलाई प्राथमिकताकरण गरिएको छ। यसपाला चाहिँ छैन। कुबु काँस्थली आउनलाई चाहिँ यहाँ कुबु काँस्थली वडा कार्यालय मात्रै होइन, हामी टोल टोलमा जान पनि यातायातको लागि कुनै पनि समस्या छैन। 12 महिना बर्खा आयो नि कुनै बाढी पहिरो सडकै बगाएर लगे पनि अरू वैकल्पिक बाटाहरू यहाँ धेरै बनिसकेका छन्। यहाँ कुनै समस्या कुबु काँस्थलीमा यातायातको विषयमा चाहिँ त्यस्तो छैन।